हाम्रो एउटै सन्तान भएन। अब सन्तानै भएनन् भने हामी मरेपछि हामीलाई कसले पिण्ड चढाउँछ, कसले तार्छ हामीलाई? म त साह्रै चिन्तामा परेको छु। के उपाय गर्ने होला? तिमी आफै भन न। म अब वृद्ध अवस्थामा पुगिसकेको छु। यो उमेरमा त सन्तान सुख भए कति आनन्द मिल्थ्यो।
के उपाय गर्ने स्वामी?
खै यसो गरौँ, अब एउटै मात्र उपाय बाँकी छ, त्यो हो भगवान विष्णुको तपस्या गर्ने। हामी दुवैजना भएर उत्तर वाहिनीको किनारमा गएर भगवान विष्णुको तपस्या गरौँ। भगवान विष्णु प्रसन्न हुनुभयो भने अवश्य पनि हामीले चाहे अनुसारको वरदान मिल्नेछ। अब हामी तपस्या गरौँ। जबसम्म भगवानको दर्शन प्राप्त हुने छैन तबसम्म हामी तपस्या गरेर बसौँ।
हुन्छ स्वामी, अब हामी यही कृष्ण गण्डकीको महालिङ्ग धाममा तपस्या गरेर।
के हो
ऋषिवर, ऋषिवर, ऋषिवर,
आज्ञा होस् प्रभु।
यहाँ यो महालिङ्ग धाम हो ऋषिवर, महालिङ्ग धाम जहाँ भगवान शिवजीको सन्निकटता प्राप्ति हुन्छ ऋषिवर।
महालिङ्ग धाम। आहा, ओहो, यो त सुन्दर धाम रहेछ। फेरि अस्तिबाट हामीलाई आकाशवाणीले दिव्य ज्ञान दिइरहेका छन्।
ऋषिवर, यो आध्यात्मिक जगतको विश्व गुरु देश, यो पवित्र स्थल जहाँ श्री कृष्ण गङ्गा शालग्राम भगवानलाई गर्भमा धारण गर्दै यो क्षेत्रलाई परिक्रमा गर्नुभएको छ, त्यसैले यो स्वयं भगवान शिवजीको महालिङ्ग धाम हो ऋषिवर।
यो महालिङ्ग धाममा आएर तपस्या गरेपछि त हाम्रो इच्छा कसो पूर्ण नहोला त, होइन?
हो स्वामी।
त्यसो भए हामी भगवानको तपस्या गरौँ।
हुन्छ स्वामी।
म कोही सामान्य व्यक्ति बोल्दै छैन ऋषिवर। तिमीहरूको जुन तपस्या महालिङ्ग धाममा आएर गर्दै हुनुहुन्छ त्यो परिपूर्णताका लागि के छ मनोकामना पूरा हुनेवाला छ।
हो,
अब विलम्ब नगरी उनै विष्णुदेवको ध्यान गर्नुहोस्।
अवश्य प्रभु। आकाशवाणीको आज्ञा बमोजिम अब हामी भगवान विष्णुको तपस्या गरौँ।
हुन्छ स्वामी।
विष्णवे नमः। विष्णवे नमः। महालक्ष्मी, हे महालक्ष्मी,
हजुर स्वामी,
हेर त त्यो श्री कृष्ण गङ्गाको तटमा रहेको महालिङ्ग धाममा मृकण्डुले बडो आनन्दसँग ध्यान गर्नुभएको छ। अब जानुपर्छ।
जानुपर्छ स्वामी। हाम्रो अति नै दिव्यता तरिकाले हाम्रो स्तुति गरिराख्नु भएको छ।
सरासर गएर मैले उनीहरूको दर्शन दिएर उनीहरूको मनोभाव पूर्ण गरिदिनेछु।
अवश्य स्वामी।
मुनिवर, हे मुनिवर, मुनिवर जागृत।
प्रभु, वैकुण्ठनाथ, हजुरको जय होस्।
आशीर्वाद,
बार बार प्रणाम गरे प्रभु।
आशीर्वाद। यो जुन तपस्या त्यसै पनि नेपाल राज्यको यो गण्डकीको तटमा जहाँ महालिङ्ग धाम छ,
हो प्रभु,
यसमा आएर तिमीले बारम्बार मेरो ध्यान गर्यौ र मैले महालक्ष्मीसँग भने, हेर महालक्ष्मी, मृकण्डुलाई जे मनोकामना छ त्यो पुरा गर्न हामी जानुपर्छ भनेर हामी आएका छौँ। भन मृकण्डु, तिम्रो मनमा के छ? तिम्रो तपस्याबाट हामी प्रसन्न भएका छौँ।
हे वैकुण्ठनाथ, अझ स्वयं लक्ष्मीका साथ आज हजुर मेरो यो तपस्याको स्थलमा पाल्नु भएको छ। मैले हजुरको दर्शन पाएको छु। हामी अत्यन्त सौभाग्यशाली भएका छौँ प्रभु। मेरो इच्छा त अनेकौँ छ प्रभु, तर पनि हजुरले मेरो इच्छा पूर्ण गर्नुहुन्छ भने म हजुरलाई बिन्ती बिछाउँछु।
अवश्य मुनिवर, मानवका इच्छा र आकांक्षाहरू अनेक हुन्छन्, ती आवश्यकताहरू पनि धेरै हुन्छन् मुनिवर। तर यो संसारलाई जुन परोपकारको बाटोमा अगाडि बढाउन सकिन्छ, आफ्नो धर्म, संस्कार, संस्कृति, राष्ट्रियता र आफ्नो गौरवमय तत्त्वलाई बुझ्नका लागि जे कुराको आवश्यकता छ त्यही कुरा माग्दा म अत्यन्त छिटो प्रसन्न हुन्छु मुनिवर।
हे भगवान, आज हजुर मेरो समीपमा हुनुहुन्छ, म हजुरको दर्शन गर्न पाइरहेको छु प्रभु। मेरो एउटा सानो इच्छा छ, के हजुरलाई बिन्ती बिछाउँ?
अवश्य मुनिवर, जो भित्र हृदयमा भएको भाव छ, मेरा भक्तले मसँग भाव व्यक्त गर्न कति चिन्ता मान्नु पर्दैन ऋषिवर।
हे प्रभु, हामी वृद्ध अवस्थामा आइसकेका छौँ। अब समय अनुसार हामीले यो संसार त्याग्नुपर्छ। हामी मरिसके पश्चात हामीलाई पिण्डदान गर्ने कुनै पनि सन्तान छैन। मेरो लागि कृपा गरेर एउटा सन्तानको वरदान दिनुभएको प्रभु।
मुनिवर, यो वृद्ध अवस्थामा जीवनको उत्तरार्ध अवश्य आवश्यकता छ भन्ने महसुस तपाईलाई भयो। तपाईलाई मात्र होइन मुनिवर, यो सारा सम्पूर्ण भक्तहरू सबैलाई हुन्छ। जीवनको अन्त्यमा असल सन्तान होस्, मर्ने बेलामा तुलसी दल मुखमा राखिदियोस्। विष्णु एकादशी गीता तुलसी विप्रधे नमः, यो छवटा मुक्तिको साधनाको बाटो कसैले लगाइदियोस्। मर्ने बेलामा गंगा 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 भनेर स्मरण गर्ने, कानमा पवित्र ती बाणी कसैले पारिदियोस्, यो अवश्य सबैलाई हुन्छ। श्लोकम वा श्लोकपार्धम वा युन्ती भागवतम पठित, मर्ने बेलामा आधा श्लोक भए पनि भागवतजीको कानमा परोस्, अवश्य सबैलाई हुन्छ मृकण्डु। त्यसैले मुनिवर, अवश्य पनि तिमीहरू भाग्यशाली छौ। यो वृद्ध अवस्था भए तापनि म तिमीहरूलाई पुत्र दिन तयारी छु। तर एउटै कुरा छ,
प्रभुको जय होस् प्रभु, आज्ञा होस् प्रभु।
तिमीलाई कस्तो किसिमको पुत्र चाहियो? या त मैले अत्यन्त संस्कारिक पुत्र दिन्छु या त मूर्ख पुत्र दिन्छु।
प्रभु, हजुरले दिनु नै हुन्छ भने मलाई संस्कारी नै पुत्र दिनुहोस्। मूर्ख त कसको लागि चाहिन्छ र प्रभु?
हो, धेरैले भन्ने गर्छन्, ऋणकर्ता पिता शत्रु, माता च व्यभिचारिणी, भार्या रूपवती शत्रु, पुत्र शत्रु अपण्डितः। अपाण्डित मूर्ख छोरो भन्दा त सज्जन छोरो राम्रो हो। तर यदि सज्जन छोरो म तिमीलाई दिउँ भने अल्पायुमै जीवन त्याग गरेर जानेवाला छोरो दिन्छु।
हो प्रभु, तर के प्रभु?
स्वीकार छ?
प्रभु, यदि हजुरको कृपा रहन्छ भने मलाई सबै कुरा स्वीकार छ। मूर्खसँग सङ्गत गर्नुभन्दा त सज्जनसँग थोरै समय भए पनि कमसेकम सङ्गत त मिल्छ प्रभु मलाई। त्यसैले मूर्ख जन नजन्माइदिनुहोस्, सज्जन होस्, थोरै समयलाई होस्, मलाई मात्र सन्तानको मुख्य हेतु छ प्रभु।
मुनिवर, यसैले त विद्वताको परीक्षा हुन्छ। समाजमा एक थरी मनुष्य हुन्छन् जसले गुणभन्दा स्वभावलाई परिवर्तन मान्यता दिन्छन्। एक थरी मनुष्यहरू यस्ता हुन्छन् जसले स्वभावभन्दा गुणलाई महत्त्व दिन्छन्। तिमी गुणवान रहेछौ।
प्रभुको जय होस् प्रभु।
यदि भगवानको कृपा भयो भने कर्तुम अकर्तुम अन्यथा कर्तुम सामर्थ्य स भगवान। हरेक कुराको सम्भावना परमात्मासँग छ। तिमीलाई सत्पुत्र प्राप्ति हुन्छ, अरू बाँकी भविष्यले बताउला। मृकण्डु, म तिमीहरूबाट प्रसन्न भएँ।
प्रभुको जय होस् प्रभु,
अब म वैकुण्ठ धामतर्फ अगाडि बढ्दछु, तिमीहरू आफ्नो आश्रमतर्फ अगाडि बढ्नु।
जय होस् प्रभु। वैकुण्ठनाथ जय होस्।
हे महालक्ष्मी, महालक्ष्मी, हेर यिनीहरूलाई आशीर्वाद दियौँ।
हजुर स्वामी,
अब हामी पनि बडो मनोरम तरिकाले उत्तरवाहिनी क्षेत्रमा आएका सबै भक्तहरूलाई आशीर्वाद दिँदै एउटा भजनमा रमेर मात्रै हामी शिवजी अयोध्या
स्वामी।
कैलाशका शिवजी अयोध्याका वृन्दावनका श्री कृष्ण दर्शन गर्न जाउँ। कैलाशका शिवजी अयोध्याका वृन्दावनका श्री कृष्ण दर्शन गर्न जाउँ।
कि नाच्दा कता कता लाज लागे जस्तो भयो।
अझै एउटा भजनमा नाच्ने हो त स्वामी, मलाई त धितै मरेको छैन।
हुन्छ, त्यसो भए लौ न त, तिमीलाई मनपर्ने भजन माथिबाटै आओस्।
हुन्छ स्वामी। लौ त छिटो गर।
हरि हे उत्तर बहिनी सेरो र फेरो, भक्ति बढ्छ मन भन्छ एको। हे उत्तर बहिनी सेरो र फेरो, भक्ति बढ्छ मन भन्छ एको। हे उत्तर बहिनी सेरो र फेरो, भक्ति बढ्छ मन भन्छ एको।
महालक्ष्मी, यत्रो झाँकी देखाइयो, सबै आशीर्वाद पनि दियो, खै ताली पनि भक्तले मार्नुहुन्न, किन हो?
हजुर स्वामी। खै के हो के हो?
ए ल ल ल, कतिखेर भनेर कुर्नु भएको रहेछ। ल अब जाउँ है त वैकुण्ठतर्फ।
जाउँ स्वामी जाउँ, फेरि पल्टाउँला।
हस्, जय बोलो गौरी शङ्कर भगवानको।